खड्गं चक्रगदे सुचापपरिघां शूलं भुसुण्डिं शिर शङ्खं सन्ददतीं करस्त्रिनयनं सर्वाङ्गभूषावृतां नीलास्मद्युतिमास्य पादशकां सेवे महाकालिकां। यामत्सोत्कमितै हरौ कमलजो हन्तुं मधुं कैटभम् अक्षस्रक्परशुं गदेषु कुलिशुं पद्मं धनुष्कुण्डिकां दण्डं शक्तिमसीं च चर्मजलजं घण्टां सुराभाजनं शूलं पाशसुदर्शने च दधिं हस्तै प्रसन्नाननं सेवे शैरिभिमर्दिनीमिह महालक्ष्मीं सरोजस्थितां। घण्टाशूलहलानि शङ्खमुसले चक्रं धनुसायकं हस्ताब्जैगन्धिं घनन्तविलसत् छितां सुतुल्यप्रभां गौरी देहसम्भगं जगतां आधारभूतां महा पूर्वमन्त्र सरस्वती मनुभजे शुम्भादिदैत्यादिनीम्। ॐ सर्वे माङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। सर्वबाधा प्रशमनं तैलकस्याखिलेश्वरी एवमेव तया कार्यमस्मद्वैरिविनाशनम्। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। रोगानशेषान् पहंसि तुष्टा तुष्टा तु कामान् सकलान् भीष्टान् त्वमाश्रितानां न विपन्नराणं त्वमाश्रिताय श्रयतं प्रयन्ति। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अखण्डमण्डलाकारं व्याप्तयेनं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ देव्यै नमः, गणाधिपतये नमः, गुरुभ्यो नमः, सरस्वती देव्यै नमो नमः। आज 2082 साल आषाढ महिनाको 12 गते आषाढ शुक्ल प्रतिपदा, अब यसलाई आषाढको नौरथा पनि भन्छन्। र बिहिबारको यो प्रातःकालमा आज हामी श्रीमद देवी भागवत महापुराणको पठन, कथन, मनन, स्मरणमा छौँ र देवी भागवतका 12औं खण्डमध्ये प्रथम खण्डको कथाहरू हामी यसमा सुरु गर्छौँ।
वक्रतुण्ड महाकाय कोटिसूर्य।
र त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव स्वर्गं सर्वं मम देव देव।
ओम।
र यो देवी भागवतमा मुख्य रूपले परब्रह्म परमात्माको मातृरूप र उहाँको उपासनाको वर्णन गरिएको छ। भगवती आद्यशक्तिका लीलाहरू अनन्त छन् र उहाँका लीला कथाहरूको प्रतिपादन यसमा मुख्य गरी बताइएको छ। संसारमा सबै प्राणीका लागि मातृभावको महत्त्व बढी हुन्छ। मानव आफूले सबैभन्दा बढी श्रद्धा स्वाभाविक रूपले माताको चरणमा अर्पित गर्दछ, किनकि सर्वप्रथम आमाको काखमा नै उसले लोक दर्शनको सौभाग्य प्राप्त गर्छ। त्यसैले माता नै सबै प्राणीका आदि गुरुको रूपमा प्रतिष्ठित हुनुहुन्छ र उहाँको करुणा र कृपा बालकलाई लौकिक तथा पारलौकिक कल्याणका आधार हुन्छन्। त्यसैले मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भनेर भनिन्छ र सबभन्दा पहिले मातृदेवकै कुरा आउँछ। जो भगवती महाशक्ति स्वरूपिणी देवी तथा समस्त स्वरूपिणी सम्पूर्ण जगतकी माता हुनुहुन्छ, उहाँ नै सम्पूर्ण लोकको कल्याणको मार्ग प्रदर्शित गर्ने ज्ञान गुरु स्वरूपमा पनि हुनुहुन्छ। वास्तवमा महाशक्ति परब्रह्मको रूपमा प्रतिष्ठित हुनुहुन्छ, जो विभिन्न रूपमा अनेक विधि लीला गर्नुहुन्छ। उहाँको शक्तिले ब्रह्मा विश्वको सृजन गर्नुहुन्छ, विष्णु पालन गर्नुहुन्छ र शिव संहार गर्नुहुन्छ। अतः यी जगतका सृजन, पालन, संहार गर्ने आदि नारायणी शक्ति हुनुहुन्छ। यी महाशक्ति 9 दुर्गा तथा 10 महाविद्याको रूपमा प्रतिष्ठित हुनुहुन्छ र उहाँ नै महाशक्ति देवी अन्नपूर्णा, जगद्धात्री, कात्यायनी, ललिता र अम्बा हुनुहुन्छ। गायत्री, भुवनेश्वरी, काली, तारा, बगला, षोडशी, त्रिपुरा, धुमावती, मातङ्गी, कमला, पद्मावती, दुर्गा आदि देवीहरू उहाँका नै रूप हुन्। उहाँ शक्तिमती र शक्ति हुनुहुन्छ र नर र नारी हुनुहुन्छ। उहाँ नै माता, धाता, पितामह आदि रूपले अधिष्ठित हुनुहुन्छ। र भगवतीले सम्पूर्ण जगत शक्तिको क्रीडा गर्नुहुन्छ। शक्ति क्रीडा जगत सर्वम भनेर कुरा हुन्छ यहाँनिर। शक्तिहीन मनुष्यको लाई कहीँ पनि आदर गरिँदैन। ध्रुव तथा प्रहलाद भक्ति शक्तिको कारण पूजित छन्। गोपिनीहरू प्रेम शक्तिको कारण जगतमा पूजनीय भए। अनि हनुमान तथा भीष्मको ब्रह्मचर्य शक्ति, वाल्मीकि तथा व्यासको कवित्व शक्ति, भीम तथा अर्जुनको पराक्रम शक्ति, हरिश्चन्द्र तथा युधिष्ठिरको सत्य शक्ति अनि शिवाजी तथा राणा प्रतापको वीर शक्ति। अब हामी पृथ्वीनारायण शाह र जगन्नाथ बहादुरकै कुरा गरौँ। वीर शक्ति र शक्ति नभइकन केही पनि हुँदैन। सबै यो जगत शक्तिको प्रधानता हुन्छ। त्यसैले के भनिन्छ भने सम्पूर्ण विश्व महाशक्तिको विलास हो। र श्रीमद् देवी भागवतमा भगवती स्वयं उद्घोष गर्नुहुन्छ, सर्वम खल्विदमेवाहम नान्यदस्ति सनातनम, अर्थात् समस्त जगतमा म नै हुँ र मभन्दा अतिरिक्त यो सनातन केही पनि छैन। वास्तवमा श्रीमद् देवी भागवतको सम्पूर्ण कथा र उपदेशको सार यो हो कि हामीले आसक्तिलाई त्यागेर वैराग्यतिर प्रवृत्त हुनुपर्छ र सांसारिक बन्धनबाट मुक्त हुनको लागि एकमात्र पराम्बा भगवतीको शरणमा जानुपर्छ। मनुष्य आफ्नो ऐहिक जीवनलाई कसरी सुख समृद्धि एवं शान्तिले सँग सम्पन्न गर्छ र त्यही जीवनबाट जीव मात्रको कल्याणमा सहायक हुने गर्ने परम ध्येय पराम्बा भगवती करुणामयी कृपाको प्राप्त गर्छ र यसको विधिवत साधनको उपदेशपूर्ण इतिवृत्ति कथाहरूले यो कुरा यो पुराणमा प्रस्तुत गरिएको छ। श्रीमद् देवी भागवत र श्रीमद् भागवत यी दुवैमा महापुराणको गणनामा कुनलाई गर्ने भन्ने छन् र कुनै कुनै बेला प्रश्न उठ्छ कि शास्त्र अनुसार कल्पभेद कथाभेदको अनुसार समानता मानिन्छ। यो कल्पभेद के हो, देश काल र अवस्थाको भेद के हो? यो तिनै भेद जड प्रकृतिका हुन्, चेतन संविधानमा होइन। कल्पभेदको एक अर्थ दर्शन भेद पनि हो। श्रीमद् भागवतको आफ्नै किसिमको दर्शन छ र देवी भागवतको आफ्नै छ। दुवै दर्शन आफ्ना आफ्ना स्थानमा सुप्रतिष्ठित छन्। श्रीमद् देवी भागवतको सम्बन्ध सार कल्पमा तथा श्रीमद् भागवतको सम्बन्ध देवी भागवतको सम्बन्ध सारस्वत कल्पमा अनि श्रीमद् भागवतको सम्बन्ध पाद्म कल्पमा भन्छन्। श्रीमद् देवी भागवत पुराणको श्रवण र पठनले स्वाभाविक पुण्यलाभ तथा अन्तःकरणको परिशुद्धि, परम्बा भगवतीमा रति र विषयमा विरति हुन्छ। साथै साथ मनुष्यले ऐहिक र पारलौकिक हानि लाभको यथार्थ ज्ञान हुन्छ। तदनुसार जीवनमा कर्तव्यको निश्चय गर्नेको अनुभूति शिक्षा मिल्छ। साथै साथ जो जिज्ञासु शास्त्र मर्यादाको अनुसार आफ्नो जीवनयापन गर्न चाहन्छन् उनीहरूले यो पुराणले कल्याणकारी ज्ञान, पुराणबाट कल्याणकारी ज्ञान, साधन, सुन्दर एवं पवित्र जीवनयापनको शिक्षा प्राप्त गर्छन्। यसै प्रकार यो पुराण जिज्ञासुको लागि अत्यधिक उपादेय, ज्ञानवर्धक, सरस तथा यथार्थ अभिधर्ममा पूर्ण सहायक छ। र भक्तजनमा श्रीमद् देवी भागवतको कथा एवं पारायणको अनुष्ठानको परम्परा छ। यो दृष्टिले श्रीमद देवी भागवतको पाठविधि तथा साङ्गोपाङ्ग पूजा अर्चन हवनको विधि यसमा छ र नवाह पारायणको तिथिक्रमको पनि उल्लेख छ र भगवतीले हामी सबैलाई रक्षा गरून् भन्ने कुरा छ यहाँ। र अब ओम श्री हरि विषय सूची अब यो दुई खण्डमा छ, प्रथम खण्ड र द्वितीय खण्ड। अनि सुरुमा निवेदन, श्रीमद देवी भागवत महात्म्य, अर्धश्लोकी देवी भागवत, भवान्यष्टकम, श्री श्री जगद्धात्रीका चित्रहरू, श्रीमद देवी भागवतको पाठविधिको कुरा आउँछ। त्यसपछि गएर महात्म्यमा सुतजीद्वारा ऋषिका प्रति श्रीमद देवी भागवतको श्रवणको महिमाको कथन गरिन्छ। श्रीमद देवी भागवतको महात्म्यको प्रसङ्गमा स्यमन्तक मणिको कथा आउँछ। श्रीमद देवी भागवतको महात्म्यको प्रसङ्गमा राजा सुद्युम्नको कथा, त्यस्तै महात्म्यको प्रसङ्गमा रेवती नक्षत्रको पतन र पुनः स्थापनको कथा तथा श्रीमद देवी भागवतको श्रवणले राजा दुर्दमको मन्वन्तराधिप पुत्रको प्राप्ति अनि श्रीमद देवी भागवत पुराणको श्रवण विधि, श्रवणकर्ताको लागि पालनीय नियम, श्रवणका फल तथा महात्म्यको वर्णन छ। प्रथम स्कन्धमा महर्षि शौनकका शौनकले सुतजीसँग श्रीमद देवी भागवत पुराण सुनाउनुको प्रार्थना गर्छन्। सुतजीद्वारा श्रीमद देवी भागवतको स्कन्ध अध्याय तथा श्लोक सङ्ख्याको निरूपण र त्यसमा प्रतिपादित विषयको वर्णन गरिन्छ। सुतजीद्वारा पुराणको नाम तथा उनको श्लोक सङ्ख्याको कथन, उपपुराण तथा प्रत्येक द्वापर युगमा व्यासको नाम भएको कुरा आउँछ। नारदजीद्वारा व्यासजीकोलाई देवीको महिमाको बताउनुहुन्छ। भगवती लक्ष्मीको श्रापले विष्णुको टाउको काटिएको कुरा वेदद्वारा स्तुति गरेपछि देवी प्रसन्न भई विष्णुको हयग्रीव अवतारको कथा, शेषशाही भगवान विष्णुको कानको मयलबाट मधुकैटभको उत्पत्ति तथा दुवैलाई ब्रह्माजीसँगको युद्धको तत्पर भएको कथा, ब्रह्माजीले भगवान विष्णु तथा भगवती योग निद्राको स्तुति गर्ने, भगवान विष्णु योगमायाको अधीन कसरी हुनुभयो ऋषिको यो प्रश्नको उत्तरमा सुतजीद्वारा उनीहरूलाई आद्य शक्ति भगवतीको महिमा सुनाएको कुरा, भगवान विष्णु मधुकैटभसँग 5000 वर्षसम्म युद्ध गर्नु, विष्णुद्वारा देवीको स्तुति तथा देवीद्वारा मोहित भई मधुकैटभलाई विष्णुद्वारा वध गरेको कुरा, व्यासजीको तपस्या र वर प्राप्ति अनि बुधका जन्मको कथा, राजा सुद्युम्नको इला नामक स्त्रीको रूपमा परिणति, इलाको बुधसँग विवाह र पुरुरवाको उत्पत्ति, भगवतीको स्तुति गरेपछि इला रूपधारी राजा सुद्युम्नको सायुज्य मुक्ति भएको कुरा, राजा पुरुरवा र उर्वशीको कथा, व्यासपुत्र शुकदेवले अरण्यबाट उत्पन्न भएको कथा तथा व्यासजीद्वारा उनलाई गृहस्थन धर्मको वर्णन, शुकदेवजीले विवाहको लागि अस्वीकार गर्नु तथा व्यासजीले उनलाई श्रीमद् देवी भागवत पढ्नको लागि भन्नु, बाल रूपधारी भगवान विष्णुले महाविष्णुसँग महालक्ष्मीको संवाद, व्यासजीको शुकदेवसँग देवी भागवत प्राप्तिको परम्परा बताउनु तथा शुकदेवजी मिथिला जानुको निश्चय गर्नु, शुकदेवजी र राजा जनकसँग मिलेपछि अनि मिल्नको लागि मिथिलापुरीकोमा प्रस्थान गर्छन्, राजभवनमा जान्छन् अनि शुकदेवजीलाई राजा जनकले उपदेश दिन्छन्। शुकदेवजी व्यासजीको आश्रममा फेरि फर्किन्छन्। विवाह गरेर सन्तानोत्पत्ति गर्नु तथा परम सिद्धि प्राप्त गर्न चाहन्छन्। सत्यवतीका राजा शन्तनुसँग विवाह तथा दुई पुत्रका जन्म, राजा शन्तनुको मृत्यु, चित्राङ्गद राजा बन्नु तथा उनको मृत्यु, विचित्र वीर्यले काशीराजकी कन्यासँग विवाह अथवा क्षयरोगले उनको मृत्यु, व्यासद्वारा धृतराष्ट्र, पाण्डु र विदुरको उत्पत्तिको कुरा आउँछ। द्वितीय स्कन्धमा ब्राह्मणको शापले अद्रिका अप्सराको माछा हुने र उनका राजा मत्स्य तथा मत्स्यगन्ध, उनबाट राजा मत्स्य र मत्स्यगन्धाको उत्पत्ति, व्यासजीको उत्पत्ति, उनको तपस्याको लागि जानु, राजा शन्तनु, गङ्गा र भीष्मका पूर्वजन्मको कथा, गङ्गाजीद्वारा राजा शन्तनुकोलाई पति रूपमा वरण, सात पुत्रको जन्म तथा गङ्गामै तिनीहरूलाई आफ्नो जलमा प्रवाहित गर्नु, आठौं पुत्रको रूपमा भीष्मको जन्म तथा उनको शिक्षा, मत्स्यगन्धा सत्यवतीलाई देखेर राजा शन्तनु मोहित हुनु, भीष्मद्वारा आजीवन ब्रह्मचर्य व्रत धारण गर्नेको प्रतिज्ञा र शन्तनुका सत्यवतीसँग विवाह, दुर्वासाको कुन्तीको अमोद कामद मन्त्र दिनु, मन्त्रको प्रभावले कन्या अवस्थामा कर्णको जन्म, कुन्तीको राजा पाण्डुबाट विवाह, शापको कारण पाण्डुको सन्तान पाल्नमा असमर्थ हुनु, मन्त्र प्रयोगले कुन्ती र माद्रीको पुत्रवती हुनु, पाण्डुको मृत्यु र पाँचै पुत्र लिएर कुन्ती हस्तिनापुर जानु, धृतराष्ट्रका युधिष्ठिरलाई दुर्योधनको पिण्डदान हेतु धन माग्नु, भीमसेनको प्रतिरोध, धृतराष्ट्र, गान्धारी, कुन्ती, विदुर र सञ्जय वनको लागि प्रस्थान, वनवासी धृतराष्ट्र तथा माता कुन्तीसँग मिल्नको लागि युधिष्ठिरका भाइहरूको साथ गमन, वनगमन, विदुरको महाप्रयाण, धृतराष्ट्रसहित पाण्डव चाहिँ व्यासजीको आश्रममा जानु, देवीको कृपाले व्यासजीद्वारा महाभारत युद्धमा मरेका कौरव पाण्डवको परिजनको लागि बोलाउनु, परिवारजनलाई, धृतराष्ट्र आदिका दावाग्निमा जल्नु, प्रभाव क्षेत्रमा यादवको परस्पर युद्ध भई संहार हुनु, कृष्ण र बलराम परमधाम गमन हुनु, परीक्षित राजा बन्नु, पाण्डव हिमालय पर्वतमा जानु, परीक्षितलाई शापको प्राप्ति र प्रमद्वारा र रुरुको वृत्तान्त।
पेपरमा साइन गरिरहेको छु कि पेपरमा पेपर यति आयो भने झ्याप्पै ढुक्क हुन्छ नि त। होइन, उहाँहरू टक्क छ तर यस खस्छ मात्रै हो। कहिले भनेपछि आज कति दिन भयो?
फेरि सर्पले काटेपछि प्रमद्वाराको मृत्यु, रुरुद्वारा आफ्नो आदि आयु दिएर उसलाई जीवित गर्नु, मणि मन्त्र औषधिद्वारा सुरक्षित राजा परीक्षितलाई सात तले तला भएको भवनमा निवास गर्नु, महाराज परीक्षितलाई मार डस्नको लागि तक्षक प्रस्थान, मार्गमा मन्त्रवेत्ता कच्छपसँग भेट, तक्षकले एउटा ठुलो वटवृक्षलाई डसेर भस्म गरिदिनु र कश्यपले फेरि हराभरा दिनु, तक्षकद्वारा धन दिएपछि कश्यप वापस घर आउनु, सर्पदंशले राजा परीक्षित मृत्यु। जन्मेजय राजा बन्छन् र उत्तङ्कको प्रेरणाले सर्प सत्र गर्छन्। आस्तिकले भनेपछि राजाद्वारा सर्प सत्र रोक्छन्। आस्तिक मुनिको जन्मको कथा, कद्रु र विनताद्वारा सूर्यका घोडाको रङको विषयमा शर्त लगाउनु र विनतालाई दासी भावको प्राप्ति, कद्रुद्वारा आफ्ना पुत्रलाई स्वाप। तृतीय स्कन्धमा राजा जन्मेजयद्वारा ब्रह्माण्डोत्पत्ति विषयक प्रश्न तथा त्यसको उत्तरमा व्यासजीले पूर्वकालमा नारदजीको साथ भएको संवाद, भगवती आद्यशक्तिको प्रभावको वर्णन, ब्रह्मा, विष्णु र महेशको विभिन्न लोकमा जानु तथा आफ्नै सदृश अन्य ब्रह्मा, विष्णु र महेशलाई देखेर आश्चर्यचकित हुनु, देवी लोकको दर्शन, भगवतीको चरण नखमा त्रिदेवको सम्पूर्ण ब्रह्माण्डको दर्शन हुनु, भगवान विष्णुद्वारा देवीको स्तुति, ब्रह्मा र शिवजीले भगवतीको स्तुति गर्नु र जगतजननी जगदम्बिकाद्वारा आफ्ना स्वरूपको वर्णन तथा महासरस्वती, महालक्ष्मी र महाकाली नामक आफ्नो शक्तिलाई क्रमशः ब्रह्मा, विष्णु र शिवलाई प्रदान गर्नु, ब्रह्माजीद्वारा परमात्माको स्थूल र सूक्ष्म स्वरूपको वर्णन, सात्विक, राजस र तामस शक्तिको वर्णन, पञ्चतन्मात्रा, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय तथा पञ्चीकरण क्रियाद्वारा सृष्टिको उत्पत्तिको वर्णन, सत्वगुण, रजोगुण र तमोगुणको वर्णन, गुणको परस्पर मिश्री भावको वर्णन, देवीको बीज मन्त्रको महिमा, देवीको बीज मन्त्रको महिमाले प्रसङ्गमा सत्यव्रतको आख्यान, सत्यव्रतद्वारा बिन्दुरहित सारस्वत बीज मन्त्र ऐम ऐ ऐ का उच्चारण तथा त्यसबाट प्रसन्न भई भगवतीले सत्यव्रतलाई समस्त विद्या प्रदान गर्नु, सात्विक, राजस र तामस यज्ञको वर्णन, मानस यज्ञको महिमा र व्यासजीद्वारा राजा जन्मेजयलाई देवी यज्ञको लागि प्रेरित गर्नु, देवीको आराधन आधार शक्तिले पृथ्वीको अचल हुनु र त्यसमा सुमेरु आदि पर्वतको रचना, ब्रह्माजीद्वारा मरीचि आदिको मानसिक सृष्टि गर्नु, काश्यपी सृष्टिको वर्णन, ब्रह्मलोक, वैकुण्ठ, कैलाश, स्वर्ग आदिको निर्माण, भगवान विष्णुद्वारा आम्बायज्ञ गर्नु र प्रसन्न भई भगवती आद्याशक्तिद्वारा आकाशवाणीले को माध्यमले उनलाई वरदान दिनु, देवी महात्म्यमा सम्बन्धित राजा ध्रुव सम्बन्धी कथा, ध्रुव सम्बन्धी मृत्युको पछि राजा युधाजित र वीरसेनले आफ्नो आफ्नो दौहित्रको पक्षमा विवाद, राजा युधाजित र वीरसेनको युद्ध, वीरसेनको मृत्यु, राजा ध्रुवसन्धिको रानी मनोरमाबाट आफ्ना पुत्र सुदर्शनलाई लिएर भारद्वाज मुनिको आश्रममा जानु, त्यहीँ बस्नु, युधाजितद्वारा भारद्वाज मुनिको आश्रममा आउनु र उनलाई मनोरमालाई पठाउनको आग्रह गर्नु, मुनिले शक्ति हुन्छ लिएर जाऊ भन्नु, युधाजितले आफ्नो प्रधान अमात्यलेसँग सम्पादन गर्नु, प्रधान अमात्यले यस सन्दर्भमा वशिष्ठ विश्वामित्र प्रसङ्ग सुनाउनु र परस्पर परामर्श मानेर युधाजितलाई कहाँलाई फर्काइदिनु, बालक सुदर्शनलाई दैव योगले कामराज नामक बीज मन्त्रको प्राप्ति, भगवतीको आराधनाले सुदर्शनको उनको प्रत्यक्ष दर्शन हुनु, काशीराजकी कन्या शशिकलालाई सपनामा भगवतीद्वारा सुदर्शनको वरण गर्नको आदेश दिनु, राजकुमारी शशिकलाद्वारा मनै मन सुदर्शनको वरण, काशीराजद्वारा स्वयंवरको घोषणा, शशिकलाले सखीको माध्यमबाट आफ्नो निश्चय मातालाई बताउनु, माताको शशिकलालाई सम्झनु, शशिकलाले आफ्नो निश्चयमा दृढ रहनु, सुदर्शन तथा अन्य राजालाई स्वयंवरमा आगमन, युधाजितद्वारा सुदर्शनलाई मार्नेको अथवा मार्नु बात भनेपछि केरल नरलाई सम्झाउँछन्।
हजुर, सचिवज्यू पनि आउँदै हुनुहुन्छ जस्तो लाग्यो है। आइसक्नु हजुर नमस्कार, आउनुभयो। देखाएर बस्दै गरौँ, गरौँ होइन। छिटो गर्नुपर्छ कि।
राजाको सुदर्शनसँग स्वयंवरसँग आउनेको कारण बुझ्नु, राजाहरूले सुदर्शन त्यहाँ सपनामा भगवतीद्वारा दिएको आदेश बताउनु, राजा सुबाहुको शशिकलाको आफूलाई सम्झाउँछन् तर उनको आफ्नो निश्चयमा दृढ हुन्छ। राजा सुबाहु राजा आफ्नो कन्याको इच्छा बताउँछन्। युधाजित क्रोधित भई सुबाहुलाई फर्काउँछन्। आफ्ना दौहित्रले शशिकलाको विवाह गर्ने भन्छन्। माताद्वारा शशिकलालाई फेरि सम्झाउनु, तर शशिकलाले आफ्नो निश्चयमा दृढ रहन्छन्। शशिकलाको गुप्त स्थानमा सुदर्शनका साथ विवाहको कुरा थाहेपछि राजाले सुबाहुको प्रति क्रोध प्रकट गर्छन् र सुदर्शनको मार्ग रोक्न खोज्छन्। सुदर्शन शशिकलाको साथ भारद्वाज आश्रमका जान लागि जान्छन्। युधाजित तथा अन्य राजाले सुदर्शनलाई सँग लडाइँ गर्छन्। भगवती सिंहवाहिनी दुर्गा प्राकट्य भई सुधाजित र शत्रुजितका वध, सुबाहुद्वारा भगवतीको स्तुति। सुबाहुद्वारा भगवती दुर्गासँग सदा काशीमा रहने वरदान माग्छन् र देवीले वरदान दिनुहुन्छ। सुदर्शनद्वारा देवीको स्तुति तथा देवीले उनलाई अयोध्या गएर राज्य गर्नु भन्नुहुन्छ। राजाले सुदर्शनसँग अनुमति लिई आफ्नो आफ्नो राज्य प्रस्थान गर्छन्। सुदर्शनसँग शत्रुजितको माताको सान्त्वना दिनु, सुदर्शनद्वारा अयोध्यामा तथा राजा सुबाहुद्वारा काशीमा देवी दुर्गाको स्थापना गर्छन्। नवरात्र व्रत विधान, कुमारी पूजाको प्रशस्त कन्याको वर्णन, कुमारी पूजामा निषिद्ध कन्याको वर्णन, नवरात्र व्रतको महात्म्यमा को प्रसङ्गमा सुशील नामक वणिकको कथा, त्यस्तै गरेर श्री रामचरित्र वर्णन, सीताहरण, रामको शोक र लक्ष्मणद्वारा उनलाई सम्झाउनु, श्रीराम र लक्ष्मणका पास नारदजी जान्छन्, उनलाई नवरात्र गर्नको परामर्श दिन्छन्। श्रीरामले भनेपछि नारदजीले उनलाई देवीको महिमा र नवरात्र व्रतको विधि बताउँछन्। श्रीरामद्वारा देवीको पूजा र देवीद्वारा उनलाई विजयको वरदान हुन्छन्। यति चाहिँ हामीले तृतीय स्कन्धसम्म गरेछौँ र यो चाहिँ जम्मा 12औं स्कन्धसम्मको कुरा हुन्छ। र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे र पहिलोमा चाहिँ यो छैठौँ स्कन्धसम्म कुरा छ। श्रीमद देवी भागवत महात्म्य। देवी भागवतम नाम पुराणम परमोत्तमं त्रैलोक्यजननी साक्षात् गीयते यत्र न शाश्वती। श्रीमद्भागवतं यस्तु पठेद्वा शृणुयादपि श्लोकार्धं श्लोकपादं वा सायातिं परमं गतिं। पूजितं यद्गृहे नित्यं श्रीभागवत पुस्तकं तद्गृहं तीर्थभूतं हि वसतां पापनाशकं। यस्तु भागवतं देव्या पठेद् भक्त्या शृणोति वा धर्ममर्थ च कामं च मोक्षं च लभते नर। सुधां पिबन्नेक एव नर स्याद जरामर दिव्या कथामृतं कुर्यात् कुलमेव जरामरम्। अष्टादश पुराणानां मध्ये सर्वोत्तमं परं देवी भागवतं नाम धर्म कामार्थ मोक्षदं। ये शृण्वन्ति सदा भक्त्या दिव्या भागवतीं कथां तेषां सिद्धिर्न दूरस्था तस्मान् सेव्या सदा नृभिः। दिनमर्धं तदर्धं वा मुहूर्तं क्षणमेव वा ये शृण्वन्ति नरा भक्त्या न तेषां दुर्गति क्वचित्। तावद् गर्जन्ति तीर्थानि पुराणानि व्रतानि च सावन्न श्रूयते सम्यक् देवी भागवतं नरै। तावत् पावटवे नृणां क्लेशदब्रकण्टकर यावन्न परशु प्राप्तो देवी भागवताद्विद। तावत् क्लेशावहं नृणा मोपसर्ग महातम यावन्नै बोधयं प्राप्तो देवी भागवत शृणु। इदमत्खिल कथानं सारभूतं पुराणं निखिल निगमतुल्यं सप्रमाणानुविद्धं पठति परमभावाद् शृणोति भक्त्या स भवति धनवात्कै ज्ञानवान् मानवत्रो। शृण्वे तत्तु महादेव्या पुराणं परमाद्भुतं कृतकृत्यो मह भवेत् मर्त्यो देव्या प्रियतमो हि स। मूल प्रकृतिरेवैष यत्र तु प्रतिपाद्यते समं तेन पुराणं स्यात् कथमन्यं नृपोत्तम। पाठे वेदसमं पुण्यं यस्य स जनमेजय पठितव्यं प्रयत्नेन तदेव विबुधोत्तमै। नित्यं यः शृणुयात् भक्त्या देवी भागवतं परं न तस्य दुर्लभं किञ्चित् कदाचित् क्वचिदस्ति। अपुत्रो लभते पुत्रान् धनार्थी धनमाप्नुयात् विद्यार्थी प्राप्नुयात् विद्यां कीर्तिमण्डितभूतल। बन्ध्या वा काकबन्ध्या वा मृतबन्ध्या च याङ्गना श्रवणादस्य तद्दोषान् निवर्तेत न संशय। यद्गेहे पुस्तकं चैतत् पूजितं यत् तिष्ठति तद्गेहं न त्यजे नित्यं रमा चैव सरस्वती। निक्षन्ते तत्र बेताल डाकिनी राक्षसादय ज्वरितं तु नरं पृष्ट्वा पठेदेतत् समाहित। मण्डलान् नाशमाप्नोति ज्वरोदः समन्वित शतवृत्त्या पठनाक्षय रोगो विनश्यति। प्रतिसन्ध्यं पठेद्यस्तु सन्ध्यं कृत्वा समाहित एकेकमस्य चाध्यायं स नरो ज्ञानवान् भवेत्। नवरात्रे पठे नित्यं शारदीयेति भक्तितः तस्याम्बिका तु सन्तुष्टा ददाति छादिकं फलम्। वैष्णवेश्चैव शैवैश्च रमो मा प्रियते सदा शौर्यश्च गणपत्यैश्च श्रेष्ठशक्तिश्च भूतुष्टये। पठितव्यं प्रयत्नेन नवरात्र चतुष्टये वैदिर्के निर्जगायत्री प्रीतये नित्यशो मुने। वेदसारमिदं पुण्यं पुराणं द्विजसत्तमा वेदपाठसमं पाठे श्रवणे च तथैव हि। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विचे। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विचे। श्रीमद देवी भागवत नामक पुराण सबै पुराणमा अति श्रेष्ठ छ, जसलाई तिनै लोकको जननी साक्षात् सनातनी भगवतीको महिमा गाइएको छ। यसमा जो श्रीमद देवी भागवतको आधा श्लोक अथवा चौथा श्लोकलाई प्रतिदिन सुन्छ अथवा पढ्छ त्यो परम गति प्राप्त गर्छ। जसको घरमा नित्य श्रीमद देवी भागवत ग्रन्थको पूजा हुन्छ त्यो घर तीर्थ रूपमा स्थित हुन्छ र त्यहाँ निवास गर्ने व्यक्ति पापको नाश हुन्छ। जो व्यक्ति भक्ति भावले देवीको यस भागवत पुराण पाठ अथवा श्रवण गर्छ त्यो धर्म, अर्थ, काम र मोक्ष प्राप्त गर्छ। अमृत पान गर्नाले त केवल मनुष्य अजर अमर हुन्छ, किन्तु भगवती कथारूप अमृत सम्पूर्ण कुललाई अजर अमर बनाउँछ। सबै 18 पुराणमा यो श्रीमद देवी भागवत पुराण सर्वश्रेष्ठ छ। धर्म, अर्थ, काम तथा मोक्षको प्रदान गर्छ। जो व्यक्ति सदा भक्तिपूर्वक श्रद्धापूर्वक श्रीमद देवी भागवतको कथा सुन्छ उसले सिद्धि तथा प्राप्त हुनमा विलम्ब हुँदैन। त्यसैले मनुष्यले यो पुराणलाई सदा पठन श्रवण गर्नुपर्छ। पुरै दिन, दिनको आधा समय, चौथाइ समय, मुहुर्तमा अथवा एक क्षण पनि जो व्यक्ति भक्तिपूर्वक यसको श्रवण गर्छ त्यसलाई कहिल्यै दुर्गति हुँदैन। सम्पूर्ण तीर्थ, पुराण, व्रत तबसम्म गर्जना गर्छन् जबसम्म मनुष्य श्रीमद् देवी भागवतको सम्यक रूपले श्रवण गर्दैनन्। मनुष्यको लागि पाप रूपी अरण्य तबसम्म दुःखप्रद एवं कण्टकमय हुन्छ जबसम्म श्रीमद् देवी भागवत रूपी परशु अथवा वञ्चरो उपलब्ध हुँदैन। मनुष्यले उपसर्ग अथवा ग्रहण रूपी घोर अन्धकार तबसम्म रहन्छ जबसम्म श्रीमद् देवी भागवत रूपी उसको सम्पूर्ण सम्मुख उदित हुँदैन। यो संसारमा जो मनुष्य विशेष श्रद्धाको साथ उच्च विचारले युक्त भई सम्पूर्ण पुराणको सार स्वरूप समस्त वेदको तुलना गर्ने तथा नानाविध प्रमाणले परिपूर्ण यो देवी भागवत महापुराणको पाठ गर्छ, त्यसको भक्तिपूर्वक श्रवण गर्छ, उनी त्यो ऐश्वर्य र ज्ञानले सम्पन्न हुन्छ। महर्षि व्यासले राजा जन्मेजयलाई भन्नुहुन्छ, महादेवीको यो परम अद्भुत पुराण सुनेर मनुष्य कृतकृत्य हुन्छ र त्यो भगवतीको प्रियतम हुन्छ। हे नृपश्रेष्ठ, जो देवी भागवतमा साक्षात् मूल प्रकृतिको हुनुहुन्छ, प्रतिपादन गरिएको छ, उसको समान अरू कोही पुराण छैनन्। हे जन्मेजय, जुन देवी भागवत महापुराण पाठ गर्नेले वेद पाठको समान पुण्य प्राप्त हुन्छ, यसको पाठ श्रेष्ठ विद्वानको प्रयत्नपूर्वक गर्नुपर्छ। सूतजीले फेरि भन्छन्, जो यो श्रेष्ठ देवी भागवत नित्य भक्तिपूर्वक श्रवण गर्छ त्यसको लागि त केही पनि कुरा दुर्लभ छैन। यसको श्रवणले पुत्रहीन व्यक्ति पुत्र, धन चाहनेलाई धन, विद्याको अभिलाषीलाई विद्या प्राप्त हुन्छ। साथसाथै सम्पूर्ण पृथ्वी लोकमा यो कीर्तिमान हुन्छ। जो स्त्री बन्ध्या, काक बन्ध्या अथवा मृत बन्ध्या हुन्छ, त्यो यस पुराणको श्रवणले दोषबाट मुक्त हुन्छन्। यसमा कुनै सन्देह छैन। यो पुराण जुन घरमा विधिपूर्वक पूजा हुन्छ त्यो घरमा लक्ष्मी तथा सरस्वतीले कहिल्यै छोड्नुहुन्न। बेताल, डाकिनी तथा राक्षस आदि त्यहाँ आउन पनि सक्दैनन्। यदि ज्वरग्रस्त मनुष्यलाई स्पर्श गरेर एकाग्रचित्त भई यो पुराणको पाठ गरिन्छ भने त्यो पनि भाग्दछ, ज्वर भाग्दछ। यसको 100 आवृत्ति पाठले क्षयरोग समाप्त हुन्छ। जो मनुष्य प्रत्येक सन्ध्याको अवसरमा दत्तचित्त भई सन्ध्या विधि गरी यो पुराणको एक एक अध्यायको पाठ गर्छ त्यो ज्ञानवान हुन्छ। शारदीय नवरात्रमा परम भक्तिले यस पुराणको नित्य पाठ गर्नुपर्छ। यसले जगदम्बा त्यो व्यक्तिमा प्रसन्न भई अभिलाषाले अधिक फल प्रदान गर्नुहुन्छ। वैष्णव, शैव, सौर तथा गाणपत्य जन्मले आफ्नो आफ्नो इष्टदेवको शक्तिको सन्तुष्टिको लागि चैत्र, आषाढ, आश्विन र माघ यी 4 महिनाका 4 नवरात्रमा यो पुराणको प्रयत्नपूर्वक पाठ गर्नुपर्छ। यसमा रमा उमा आदि, यसले गर्दा रमा उमा आदि शक्तिहरू सदा प्रसन्न हुनुहुन्छ। हे मुनि, यस प्रकार वैदिकले पनि आफ्नो गायत्रीको प्रसन्नताको लागि यसलाई नित्य पाठ गर्नुपर्छ। हे श्रेष्ठ मुनिहरू, यो पुराण परम पवित्र तथा वेदको सार स्वरूप हो। यो पढ्यो भने र सुन्यो भने अथवा सुन्यो भने वेद पाठको समान फल प्राप्त हुन्छ भनेर यहाँ चाहिँ भनिएको कुरा छ। ओम न तातो न माता न बन्धुर्न दाता न पुत्रो न पुत्री न भृत्यो न भर्ता न जाया न विद्या न वृत्तिर्म वैव गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। भवाब्धाव पारे महादुःख भीरु पपात प्रकामी प्रलोभी प्रमत्त कुसंगार पाश प्रबन्ध सदास्त्वं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। न जानामि दानं न च ध्यानयोगं न जानामि तन्त्रं न च स्तोत्रमन्त्रं न जानामि पूजां न च न्यासयोग्यं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। न जानामि पुण्यं न जानामि तीर्थं न जानामि मुक्तिं लयं वा कदाचित् न जानामि भक्तं भक्तिं व्रतं वापि मातर् गतिस्त्वं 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 त्वमेका भवानी। कुकर्मी कुसङ्गे कुबुद्धि कुदास कुलाचारहीन कदाचारलीन कुदृष्टि कुवाच्य प्रबन्ध सदार्हं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। प्रजेशं रमेशं महेशं सुरेशं दिनेशं निषिदेश्वरं वा कदाचित् न जानामि चान्यं सदाहं शरण्ये गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। विवादे विषादे प्रमादे प्रवासे जले चालने पर्वते शत्रुमध्ये अरण्ये शरण्ये सदा मां प्रपाहि गतिस्त्वं गतिस्त्वं सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। अनाथो दरिद्रो जरारोगयुक्तो महाक्षीण दीन सदा जाड्य वक्त्र विपत्तो प्रविष्ट प्रणष्ट सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। ॐ सिंहस्कन्धाधिरूढं नानालङ्कारभूषितं चतुर्भुजं महादेवीं नागयज्ञोपवीतिनं शङ्खसारङ्गसमायुक्त वामपाणियुवान्वितं द्वयान्वितं चक्रं च पञ्चबाणं च धारयन्तीं च दक्षिणे रत्नद्वीपे महाद्वीपे सिंहासनसमन्विते प्रफुल्लकमलारूढां ध्यायितं भव सुन्दरीम्। ॐ दिव्यै नमो नमः। दिव्यै नमो नमः। हरि ओम। ॐ दिव्यै नमो नमः। देवी प्रसीद परमा भवती भवाय सद्यो विनाशयति कोपवती कुलानि। तं तुष्टुभु प्रणति नम्र स वाग्वी प्रहर्ष गुण ॐ देवी प्रसीद परमा भवती भवाय सद्यो विनाशयति कोपवती कुलानि।
तुष्टुभु प्रणति नम्र शिरोधरांसा वाग्विप्रहर्ष कुलकोद्गमचारुदेहा। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विचे। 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 ॐ ऐं ह्रीं क्लीं चामुण्ड ॐ देव्यै नमो नमः। ॐ आरती जग पावन पुराण की, मातृचरित्र विचित्र खान की, देवी भागवत अतिशय सुन्दर, परमहंस मुनि जनमन सुख कर, विमल ज्ञान रवि मोहर तिमिरहर, परम मधुर सुषम वितान की, कवि कल्मष विष विषम निवारिणी, युगपथ भोग सुयोग प्रसारिणी, परमानंद विस्तारिणी, सुमहौषध ज्ञान हान की, सन्तत सकल सुमंगलदायिनी, सन्मति सद्गति मुक्ति प्रदायिनी, मुक्ति प्रदायिनी, रतन नित्य विभूति विवाहिनी, परम प्रभा परम ज्ञान की, आर्ति अशान्ति भ्रान्ति भय झञ्झनी, पाप ताप माया मद गञ्जनी, स्तुति मन मन स्तुति सबक मन मानस रञ्जनी, लीला रस मधुमय निधान की, जय अम्बे गौरी मय जय आनंद करणी, तुमको निश दिन ध्यावत हरि ब्रह्मा शिवरी। ओम जय अम्बे गौरी मय जय अम्बे गौरी। ओम मय जय अम्बे गौरी। माघ सिन्दूर निराजनी गोल गमलको, सिन्दूर नैना निर्मल नैना चन्द्र बदनी। ओम जय अम्बे गौरी। कनक समान कलाबर रक्ताम्बर राजै, रक्त पुष्प गलमाला लाल कुसुम गलमाला, कंकण भर साजै। ओम जय अम्बे गौरी। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरिदेवी नारायणी नमोस्तुते। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विचे। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विचे। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरुश्च शुक्रः शनिराहु केतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाति द्रुमजानि तानि पुष्पाञ्जलिर्निस्तु सुखाय नित्यम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै सोम भगवती अम्बाङ्गी समर्पये तत्, समर्पये तत्। ॐ जय अम्बा। आवाहनं न जानामि न जानामि विसर्जनं, पूजां चैव न जानामि क्षमस्व परमेश्वरी। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी, यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थानि परमेश्वर परमेश्वरी, यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासनं।
यान्तु देवगणा सर्वे पूजा मादाय मामकिं इष्टकाम प्रसिद्ध्यर्थं पुनर्गमनाय च। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। देवी प्रसीद परम।